हेलो एभ्रिवान, यहाँनिर चाहिँ मेरो साथीको घर बनिँदैछ है, बनाउँदै रहेछ नि त। अन्त म त थाहा पनि थिएन, धेरै बनाइसकिसकेको बादमा मात्रै याद पाएँ नि त। अन्त अस्ति कुरा पनि गरेँ, यहाँ वासरुमहरू बनाउँदै रहेछ है। अन्त घर चाहिँ यता बनाउँदै रहेछ। म चाहिँ घरको ब्याक साइडबाट यसो तपाईँहरूलाई देखाउँदैछु है त। चित्राको यसरी चित्राको घर बनाउँदा पनि एकदमै राम्रो देखिने रहेछ है। अनि मलाई पनि मजाको लाग्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला है। र यसरी बनाएको रहेछ है मजाको, एकदमै अगाडि हल्का बाकलको डिजाइन लगाएको रहेछ। यता किचन होला सायदै है, मजाको यस्तो बनाउँदै रहेछ। हाम्रो माइजूकोमा चाहिँ यो हाम्रो बिरालोको माइजूको बिरालोले बिहाको रहेछ। अन्त यहाँ बच्चाहरू चाहिँ यस्तो रहेछ तिनवटा, कस्तो क्युट हुँदो रहेछ नि त, के मजाको है। तर मलाई चाहिँ कलर पुरा मन पऱ्यो मलाई तिनवटा, एउटा होइन नि छेलेर यो चाहिँ कस्तो छ, यो चाहिँ पुरा हेर्नु मन परेको थियो।
उम्। यहाँ दुइटाले छेलेर कालो छ त्यो, कालो थोप्लै
छुनु पनि कस्तो कस्तो भयो त
हो नि,
है। यो
कालो सब बेसी कालो छ त्यसको चाहिँ।
यस्तो रहेछ नि त है।
जाडोले हेर्नु डल्लो परेछ त्यो।
हात खुट्टै राम्रो लागेको छैन है।
हिजो त बिहाको नि त, हिजो बिहाको कति बजी भने 11-12 बजी बिहाको।
ए है, ए हजुर,
त चिन्दैन
अलिक ठुलो भएपछि चिन्छ होला है डाँगो र छाउरी भनेर।
अहिले चिन्दैन, अलिक ठुलो भएर आँखा उघ्रेपछि,
हजुर
आँखा उघ्रिँदैन रहेछ नि।
हो त रहेछ। आज चाहिँ है यहाँनिर दिकुसँग छु है। अन्त यहाँ दिकुलाई अलिकति ठिका दिएको नि त। अब दिकुको यसो बसी बिहाले 1-2 रुपियाँ उहाँलाई पनि हुन्छ है। तलबाट ऊ तल तलनिर, यहाँ तलनिर चाहिँ यो घरको उतापट्टि चाहिँ उयो छ, यहाँ देख्दै घर यहाँबाट त्यस्तो राम्रो देख्दैन रहेछ क्लियर। यहाँनिर चाहिँ एउटा टिएस फुपाको स्टोर छ, त्यो स्टोरमा चाहिँ मैले राखिरहेको छु नि त, 6-7 बोरा 7 बोरा जस्तो राखेको छु। फिटले मागिरहेको छु दिकुलाई। अनि फिट मात्र नभएर चाहिँ यहाँनिर हाम्रो दिकुलाई चाहिँ हुन्छ। यो सुली पनि माथि घर छेउछाउ त्यो बारीमा त्यहाँनिर उयो बोकी मागिरहेको छु है। यो पनि उहाँलाई दिएको मैले, माथि बोकी मागिदिएको है यहाँ दिकुलाई, हाम्रो दिकुलाई हो। अन्त यो चाहिँ माथि बिरुवाको लागि हो नि त, बिरुवालाई चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ यस्तो दुधिलोको भयो, नेबाराको भयो बिरुवाहरू, त्यस्तोको लागि चाहिँ फेद फेदमा टाढाटाढोमा सानो छ भने अरू ठुलो छ भने चाहिँ नजिकैमा यस्तो फेदमै लगाइदिँदा पनि हुन्छ है त भनेर यहाँ हाम्रो दिकुलाई ठिका दिएको। मेरो चिङ्ना चाहिँ यहाँ लगाइरहेको छु अहिले है त। यहाँ यसरी लगाइदिएको छु मैले चिङ्ना चाहिँ योपालि है, योपालि अलिकति कम्ती हालिदिएको छु यसरी। यो खालको अहिले चाहिँ मैले बट्टा पनि परसम्म यो 9वटा 10वटामा एउटा चाहिँ छैन रहेछ, 9वटा चाहिँ लिएको छु योपालि, यसरी 9वटामा दिएको छु है। एकदमै चिङ्नालाई चाहिँ यो खालको चाहिन्छ नि त। अस्ति चाहिँ चिङ्नाहरू यस्तो बट्टा ठुलो भएर डुबेर मर्दै थियो, अहिले चाहिँ एकदम राम्रो भइरहेछ। आज रातभरिमा एउटा चाहिँ मरेछ है, अब के मऱ्यो भन्नु, त्यो त एउटा त चेप्टेर मरेछ है। अन्त यहाँनिर हल्का गाउँलेलाई भनेर कतिजनालाई चाहिन्छ कुखुरा यहाँ छ है। अन्त एउटा कोइलर पनि छ यहाँनिर, एउटा कोइलर छ, अरू चाहिँ सबै ब्रोइलर राखिदिएको छु चाहिँ गाउँको मान्छेलाई हुन्छ खानु मन गर्छ भनेर कसै कसैले लाँदैछ है। अन्त यो ड्रिङ्करहरू त अस्ति तपाईँलाई देखाएको थिएँ, र यो चाहिँ खोलेर राखेको, यहाँ पर राखिरहेको छु है, खोलेर राखेको छु। र यो ड्रिङ्कर चाहिँ अब अहिले चल्दैन, बादमा चल्छ, यो सफा गरेर चलाउनु पर्नेछ है। यसलाई चाहिँ घटाउने बढाउने, यो चाहिँ बढाएको उकालो, त्यहाँदेखि यसो गरेर यसलाई उकालो तानेपछि यो चिजलाई चाहिँ यता उँभो सारेपछि चाहिँ यो चाहिँ उँधो झर्छ है।
जमिनमा ओह्रालो झर्छ। यो चाहिँ अहिले अलिक हाइटमा छ नि त यस्तो। अनि यहाँको चाहिँ अस्ति मैले मचाइ पठाइरहेको छु, यसरी बाँधेर राखिरहेको छु। यो चाहिँ अब बादमा एक दुई दिन बादमा सिलगढी गएर ल्याउनु पर्नेछ। कस्तो लाग्यो दिको? रमाइलो लाग्यो चिङ्नाहरू हेर्दा?
पारेर कुदेको
यसरी बनाएको छु मैले चाहिँ योपालि, यस्तै सेट छ है। यहाँ चाहिँ यो चुना छरेको, अस्ति सरसफाइ गरेर चुना छरेको छु यहाँनिर चाहिँ है।
चुना ल्याएको छौ साँच्चै?
यो चाहिँ हजुर के को चुना सक्यो नि दिको योपालि, अस्ति 5 केजी लिएको थिएँ।
चुना छ
यो चाहिँ घामबाट अस्ति चर्को घाम लाग्दाखेरि यहाँ यति मात्रै कुखुरा थियो र यसरी लगाएको यहाँ, किनकि एग्रोनेट अझै हालेकै छुइनँ, एग्रोनेट हाल्नु पर्नेछ है त। अनि यहाँनिर चाहिँ हाम्रो दिकुलाई चाहिँ त्यो भोलि चारो बोकिदिनुहुन्छ र यहाँनिर देखाउनु लिएको, यहाँनिर राख्नुपर्छ है भनेर देखाउनुको लागि ल्याउँदैछु है। अब चारो चाहिँ यहाँ राख्नेवाला छु नि त म, यहीँनिर राख्नुपर्छ होला हौ दिको, यहीँनिर कि यो अलिक मिलाएर सफा गरेर अलिक सफा चाहिँ गर्नुपर्ने रहेछ हौ दिको है। गरिदिनुहुन्छ अलिअलि सफा हल्का उयसले, यो त उक्किहाल्छ। अब यो निकालेर फ्याँकेपछि यसलाई म अहिले यहाँ सारिराख्छु हो, म यहाँ सारिराख्छु हो। अन्त यहाँनिर चाहिँ यो फ्याँकेपछि यो बाकल निक्लिहाल्छ, त्यहाँदेखि सोऱ्यो हो, झाडु छँदैछ हो बाहिरपट्टि, सोरेर त्यहाँदेखि फेरि यसरी यो बाकल राख्यो, त्यहाँदेखि ठ्याप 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 यसरी मिलाएर सेट्टै राख्नु त सातबाट आँटिहाल्छ यहाँ। ओके दिकु, खै हो हेलो हाई पनि भनिदिनुहोस् न यता।
Hello hello hello.